च्यालेन्ज, चुनौती तपाईँको सम्बन्धमा यहाँ के छ भन्दाखेरि चाहिँ सायद यहाँनिर कतिजनाको चाहिँ एज ग्याप है, धेरैजनाको चाहिँ एज ग्यापको कारणले कहीँ न कहीँ घरिघरि हुन्छ नि प्रब्लम क्रिएट भइरहेको, जसमा चाहिँ कोही एकजना व्यक्ति अलिकता डोमिनेटिङ नेचरको हैन, कन्ट्रोलिङ खालको भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँहरू बिचमा चाहिँ तपाईँ या तपाईँको व्यक्तिको बिचमा अलिकता कन्फ्लिक्ट खालको चाहिँ सिचुएसन निक्लिएको छ हैन। चुनौती चाहिँ सम्बन्धमा यही नै छ, जहाँ चाहिँ कोही चाहिँ फादर फिगर अलिकता कोही छ, कोही अरूसँग चाहिँ डिपेन्डेन्ट भएको, एकजना डिपेन्डेन्ट हुनु परेको कारणले गर्दाखेरि अलिकता कन्ट्रोलिङ हुन्छ नि, एनर्जी ऊर्जा कन्ट्रोलिङको कारणले गर्दाखेरि यहाँनिर दुईजना बिचमा चुनौती चाहिँ रहेको देखिएको छ। अब यहाँनिर तपाईँको हेर्दाखेरि तपाईँ चाहिँ अब अलिकता हुन्छ नि ओपन चाहिँ ओपननेस, अलिकता ओपन हुन जरुरी यहाँ सम्बन्धमा, अनि क्लियर कम्युनिकेसन गर्न चाहिँ जरुरी यहाँनिर देखिएको छ। जहाँ तपाईँको व्यक्तित्व हेर्दाखेरि चाहिँ अलिकता हुन्छ नि अलि एनर्जेटिक त हुनुहुन्छ हैन, इन्डिपेन्डेन्ट खालको एनर्जेटिक, अनि आफूमा धेरै तपाईँसँग ऊर्जा एकदम हुन्छ नि, काम गर्ने क्षमता पनि तपाईँसँग छ, जसको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँ एकदम एक्सेसिभ चाहिँ हुनुहुन्छ, कहिलेकाहीँ तपाईँ एकदम क्लोज नै हुन्छ नि, एकदम आफूलाई चाहिँ एकदम सिक्रेसी टाइपको के, अनि अलि एकदम बन्द खालको, कसैलाई पनि आफूमा welcome नगर्ने खालको चाहिँ यहाँनिर तपाईँको ऊर्जा हालमा अहिलेको लागि देखिएको छ, जसको अलिकता सिक्रेसी टाइपको हैन, आफूलाई चाहिँ भित्रभित्र नै अलिकता गाह्रो भएको अवस्था, अनि जसले गर्दाखेरि चाहिँ यहाँनिर चुनौती पनि त्यस्तै खालको देखिएको छ। कोही न कोही एकजनाले दुईजनाको ग्याप हुन्छ नि, एज ग्याप हुनसक्छ या चाहिँ कोही केही न केही चाहिँ छ यहाँनिर अलिकता ब्यालेन्स चाहिँ छैन, जसले गर्दाखेरि अलिकता चुनौती चाहिँ यही नै रहेको छ तपाईँको सम्बन्धमा। अब यहाँनिर तपाईँको व्यक्तिको कुरा गर्दा, तपाईँको व्यक्ति या पार्टनरको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकता लभिङ केयरिङ नेचर चाहिँ उहाँबाट चाहिँ अलिकता एक्सपेक्ट या चाहिँ को चाहिँ जुन हुन्छ नि अलिकति लभिङ खालको केयर गर्ने खालको नेचर हैन, यसलाई चाहिँ प्रायोरिटी दिउँ, अलिकता हुन्छ नि एकदम कामनेसलाई प्रायोरिटी दिने चाहिँ उहाँले चाहिँ अहिले सोचिरहनु भएको छ, या चाहिँ त्यो प्रति अलिक पोजिटिभिटीतिर चाहिँ उहाँको अलिक बढी नै झुकाव चाहिँ यहाँनिर अहिलेको लागि चाहिँ देखिएको छ है त। जहाँ अलिकता हुन्छ नि अलि धैर्यताका साथ हैन, अनि धैर्यता देखाएर माया ममताका साथ चाहिँ अगाडि बढ्ने उहाँको चाहिँ ऊर्जा रहेको छ है। अब यहाँनिर तपाईँहरूको बिचकोमा चाहिँ के छ त, दुईजना बिचको कमन या चाहिँ सम्बन्धमा के छ भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि यस्तो हुन्छ नि केही न केही भएको छ के तपाईँहरूलाई अलिकता गाह्रो परिस्थिति हैन, जहाँ चाहिँ एकदम धेरै के अरे ऊ इमोसनल, यति धेरै इमोसनल चाहिँ हुनुभएको छ हैन। सम्बन्धमा त्यही छ, दुईजना बिचमा चाहिँ अलिक इमोसनल भएको कारणले या कुनै अरूको अन्य अरूको कारणले गर्दाखेरि चाहिँ बिचमा चाहिँ यहाँनिर फाटो हुन्छ नि एकदम। यहाँ हेर्नुहोस् ब्रिज पनि बिचमा पुल पनि भत्किएको छ क्या, जसले गर्दाखेरि बाहिरको कारणले असर पारेर चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो सिचुएसन भएको छ नि, गाह्रो परिस्थिति, एकअर्कालाई विश्वास गर्न पनि गाह्रो हैन, जहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अलिकता डिस्टेन्स मेन्टेन गरिरहनु भएको, अनि यो चाहिँ घरकै व्यक्तिहरू हुनसक्छ, अन्य बाहिरको व्यक्तिको कारणले गर्दा दुईजनामा फाटो हैन अहिले चाहिँ, जसमा चाहिँ बढी इमोसनल चाहिँ दुईजनै या चाहिँ एकजना चाहिँ बढी चाहिँ असर यसले पारेको छ दुईजना बिचमा चाहिँ सम्बन्धमा चाहिँ स्पेसली भन्छु, दुईजनाको सम्बन्ध चाहिँ यो कारणले चाहिँ अलिकता फाटो या चाहिँ हुन्छ नि असर, नेगेटिभ असर चाहिँ पारेको छ। यहाँनिर हेर्नु क्र्याब पनि देखिएको छ क्या, जो चाहिँ एकदम हुन्छ नि यस्तो खालको घर बिगार्ने टाइपको मनसाय हुन्छ नि कसै कसैको, त्यो कारणले गर्दाखेरि पनि एकदम धेरै इमोसनल स्याडनेस, ग्रिफ हुन्छ नि, निन्द्रा, रातभरि निन्द्रा नलागेको अवस्था, अनि कस्तो मुन हुन्छ नि फेस चेन्ज भएको छ एकदम, एउटा साइडबाट एउटा तपाईँ पहिला खुसी ह्याप्पी हुनुहुन्थ्यो अनि त्यो साइड चेन्ज भएर एउटा मुन कस्तो हुन्छ भन्दाखेरि चेन्ज हुन्छ नि, त्यसको फेज पनि चेन्ज हुँदै जान्छ। अनि त्यो फ्लक्चुएट हुन्छ, अप्स एन्ड डाउन, इमोसनल्ली एकदम धेरै गाह्रो परिस्थिति, इम्ब्यालेन्स हुन्छ नि, ब्यालेन्स नभएको है, त्यस्तै खालको यहाँनिर देखिएको छ। जसमा चाहिँ तपाईँलाई अलिकता यो सम्बन्धमा चाहिँ सावधान, दुईजनै सावधान रहनु पनि एउटा यहाँनिर चाहिँ अलर्ट पनि तपाईँलाई गरिएको देखिएको छ है त। Thank you so much.